यातायात व्यवसायीहरू जुन हाम्रो नियन्त्रणमा हुनुहुन्थ्यो, उहाँहरूले यातायात सेवा सुसञ्चालनमा सहयोग पुर्याउने, त्यसै गरी सिन्डिकेट को पक्षमा चाहिँ आफू नरहेको र चाहिँ प्रचलित कानुनको चाहिँ पालना गरेर प्रतिस्पर्धात्मक तरिकाबाट यातायात सेवा सञ्चालन गर्ने बेहोराको प्रतिबद्धता गर्नुभएको हुनाले उहाँहरूलाई आजैबाट छोडिएको अवस्था छ।
राज्यमा चाहिँ सरकारको चाहिँ राज्यको उपस्थिति नै नभए जस्तो थियो यहाँभन्दा अगाडि, कसैले ढुङ्गा मुढाएन, ती कुराहरूमा हामी पनि चाहिँ खुसी छौँ। तर एउटा कुरा के छ भने व्यवसायीका पिर मर्गाहरू के छन् त्यो राज्यले बुझ्न सक्नुपर्छ। व्यवसायका पिर मर्गाहरू बुझेन भने फेरि पनि यस्ता कुरा किसिमका आन्दोलन सुरु हुन्छन्। राज्यले चाहिँ अहिले चाहिँ व्यवसायहरूको सम्पत्ति चाहिँ हामीले चाहिँ सरकारीकरण गर्ने, घर जग्गा जमिनहरू सरकारीकरण गर्ने भन्ने कुराहरू भएको छ। राज्यले के गर्न सक्नुपर्छ भने व्यवसायका पिर मर्काहरू छन्, गाडी एक्सिडेन्ट भयो, दुर्घटना भयो, त्यहाँ चाहिँ घाइतेहरूको उपचार कसले गर्ने? यहाँभन्दा अगाडि चाहिँ बिमाले चाहिँ 3 लाख रुपियाँ 1 लाख रुपियाँ दिन्थ्यो प्यासेन्जरको, र अहिले आएर चाहिँ 3 लाख रुपियाँ दिने व्यवस्था गरेको छ। र त्यो प्यासेन्जर घाइते भएको जुन प्यासेन्जर हो त्यसको चाहिँ औषधि उपचार हामीले 22 लाख 25 लाखसम्म तिरेका छौँ। व्यवसायले त्यो गर्न सक्छ त? हामीले के बनाएका छौँ भने एउटा कोष खडा गरेका छौँ। व्यवसायबाट पैसा उठाएर कुनै व्यवसायले त्यस्तो दुर्घटना भएको खण्डमा हामीले त्यो औषधि उपचार गर्न सफल भएका छौँ। यो किसिमका चाहिँ राज्यले पोलिसी ल्यायो भने हामी यसमा सहज तरिकाले जान सक्छौँ। यदि राज्यले चाहिँ व्यवसायको चाहिँ दुःख पिर मर्काहरू बुझेन भने फेरि पनि यस्ता किसिमका क्रियाकलाप महासङ्घले आह्वान गर्यो भने हामी त्यसमा सक्रिय हुन सक्छौँ।
जस्तो अहिले चाहिँ अब प्रालीमा दर्ता हुनको लागि तपाईँहरू तयार हुनुहुन्छ होइन?
हामी प्रालीमा दर्ता हुन तयार छौँ, तर राज्यले पोलिसी ल्याउनु पर्यो। राज्यको पोलिसीमा चाहिँ हाम्रो पनि चित्त चाहिँ बुझ्नु पर्यो र एकलौटी किसिमले दादागिरी रूपमा चाहिँ राज्यले चाहिँ लग्न खोजेको खण्डमा त्यसमा विवाद हुन्छ। त्यो पोलिसी ल्याएर व्यवसायको हितको पोलिसी ल्यायो भने हामी चाहिँ नेपाल सरकारको कानुनलाई चाहिँ अँगाल्न चाहिँ एकदमै तयार छौँ।